यस्तो अवस्थामा छ। डाक्टरले भर्ना गरेर बस्नुपर्छ भनेको कति दिन भइसक्यो।
नरुन काली, तिमी यसरी रोयो भने कसरी उ हुन्छ त? बरु नरोइकन उ गर्नु त, उठ जानुपर्छ अब।
नजाने हस्पिटलै जाँदिनँ, मरे नि मरोस्, जाँदिनँ, भइरोस्
गाह्रो हुन्छ नि त तिमीलाई, एक हप्ता हुन लागिसक्यो बोलाएको।
भइरोस्। भाँचिएला है।
आज हामी चाहिँ हस्पिटल जानुपर्ने भएर खोल्दैछौँ। यस्तो सिधै नहुने हो,
माथिल्लोपट्टिको टुप्पो मात्रै फर्काउने हो नि त अलिअलि।
टुप्पो मात्रै त हो नि, कहाँ
भाँचिएला पहिला पनि भाँचिसक्यो अलिअलि। लुलो हुन्छ है सुन त, किन बल गरे तपाईँले? त्यो माथिल्लोपट्टिको यस्तो फर्केको अङ्गुलीलाई बिस्तारै यसरी हातले नि फर्काउनु सक्छ त्यो त।
सुरुमा फर्काएको त
अनि के गरेको त नि अहिले त तान्ने हो नि त यसरी हातले।
ननिस्कियो नि।
अब त त्यसले गर्यो भने त भाँचिन्छ। भ्वाङमा तान्यो, यो भ्वाङबाट यसरी निकाल्ने के बिस्तारै। यहाँ छाला तान्यो मेरो, दुख्यो।
ए सरी,
त्यो अङ्कुशेबाट पनि बिस्तारै तानेर निकाल्ने, कानै तान्ने गरी तान्छ अनि भाँचिहाल्छ नि। यो सिधा हुनै पर्दैन कि, यो बाङ्गोमा पनि प्वाल ठुलो छ निसिन्छ यतिकोमा पनि निसिन्छ कि।
त्यो बाङ्गो मात्रै त हो नि,
यहाँबाट फुस्किनु पऱ्यो मेन, अनि यहाँ तल माथि समारेर यसरी हातले फटाउने हो कि।
त्यो फुस्काउनुलाई पो नफुस्किएर पो त
कमल हुन्छ यो त, पिलिक्क गइहाल्छ यो टुप्पाबाट। अति नै भाँचेर बनाएको नि, साहिलले हात अड्केको निमै भाँचेको, दौडेर आएर कानमा ठोकेको, त्यतिकै पनि भाँचेछ नि।
बनाएको।
फेरि दुइटै खोलेर बनाएको। म गोती गोती के यहाँ दुख्यो।
यहाँ दुख्यो, त्यहाँ दुख्यो।
यो अङ्गुसीबाट भङबाट निकालेपछि त आफूले हातले फटाउनु के, अघि जसरी भनेको जसरी दुई टुप्पाकोबाट निकाल्नु अनि बाङ्गोमै निस्किहाल्छ नि। लोती सिकेपछि त आउँछ, धेरै फटाउनु पनि पर्दैन। कानै तान्ने गरी तान्छ अनि दुख्दैन।
ए सानोहरू कसले खोल्नु त?
सानो त खोल्नु पर्दैन।
पर्दैन, खोल्नु भन्यो भने खोल्नु भन्यो भने
हो नि, त्यसो भने कति बेर लाग्छ र खोल्नलाई।
हस्पिटल जानुपर्ने भएर रुम खोल्नु परेको।
यो सानो त पहिला नि खोलेको थिएन होइन र?
आज हस्पिटल एडमिट हुँदैछ हाम्रो सुठा।
यसले त पहिला नि खोलेको थिएन नि यहाँ।
थिएन, पहिला खोलेको थिएन। ठिक छ, यो ठुलो मात्रै खोल्यो।
अँ।
ओके, ठिक छ।
म घरमा राख्नु।
हेलो साथीहरू, हामी चाहिँ आज हस्पिटलमा जाँदैछौँ। जे होस् राम्रै होस्। हामी हस्पिटल जाने तयारी गर्दैछौँ है। होस् राम्रै होस् है। खुसी पनि छौँ, दुःखी पनि छौँ। आज उता गएर के हुन्छ के हुँदैन थाहा छैन, डाक्टरले के भन्नुहुन्छ होइन। जे हो जे होस् राम्रै होस्। डर पनि लागिरहेछ है, यस्तो अवस्थामा गाह्रो छ हामीलाई पनि है। हामीलाई भन्दा नि विशेष गरी आइमाई मान्छेहरूलाई गाह्रो हुँदो रहेछ, गाह्रो हुन्छ साथीहरू है। ल यति भन्दै हामी चाहिँ हस्पिटल जाँदैछौँ। कानको रिङ सिङहरू पनि खोलिसकेको छ मेरो बुढीले। ठिक छ, जे होस् राम्रो होस्, भगवान्सँग प्रार्थना गर्दछु होइन। हामी चाहिँ अब हस्पिटल जाँदैछौँ है साथीहरू।
अनि यहाँ भर्ना लिएको छ।